दर्शकवृन्द, गत श्रावण महिनाको 23 गतेदेखि प्रदर्शनमा आएको अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा सुरुवाती 19 दिनमा धमाकेदार कमाई गरेर आज 20औं दिन पनि प्राप्त गरेका सम्पूर्ण जस्तो सोजहरू हाउसफुल गर्न सफल भएको छ भने गत भदौको 6 गतेदेखि प्रदर्शनमा आएको चलचित्र माग्ने राजाले पनि बक्स अफिसमा सुरुवाती 5 दिनमा बम्पर व्यापार गरेर आज छैटौं दिन पनि देशका अधिकांश सिनेमा घरहरू हाउसफुल गर्न सफल भएको छ भने उता भदौकै 6 गतेबाट प्रदर्शनमा आएको चलचित्र जनै हराएको मान्छेले पनि बक्स अफिसमा सुरुवाती 5 दिनमा ठिकठाकको व्यापार गरेर आज छैटौं दिन पनि राम्रो अकुपेन्सी लिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा साथै कुरा गर्नेछौँ। यी तिनैवटा फिल्मको बजेट कति हो, यी फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै कुन फिल्म बक्स अफिसमा हिट भयो र कुन फिल्म भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मले देउकी प्रथाको कथावस्तु उठान गरेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतलाई देख्न सक्थ्यौँ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले चलचित्रले तेस्रो सातामा भले कम सोच छ, कम सोचमा पनि दमदार कमाई गरिरहेको छ र आफ्नो पकड गुम्न दिएको छैन। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वितरकको आँकडा अनुसार फिल्मले हिजो 19 दिनसम्म 4 करोड 55 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा 4 करोड 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 20 दिन चलिरहेको छ, अझ भनौँ 20औं दिन पार हुँदैछ। चलचित्रको आजको एडभान्स बुकिङ कस्तो रहेको थियो त्यसको दृश्यहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ, जहाँ अधिकांश सोजहरू हाउसफुल छन् भने हाउसफुल नभएका सोजमा पनि 50 देखि 80% सम्मको अकुपेन्सी रहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा 20% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 50% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20औं दिन 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल्सिनाको लेखन रहेको सोसल कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर बाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, गत शुक्रबारदेखि यो फिल्म नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले मिक्स टु पोजिटिभ रेस्पोन्स नै प्राप्त गरिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा दमदार कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त अहिलेसम्म यो फिल्मको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 5 दिनमा झन्डै 2.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैटौं दिन चलिरहेको छ। आज बुधबार पनि अधिकांश सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले चलचित्रले आज पनि दमदार अकुपेन्सी लिएको थियो। चलचित्रको आजको एडभान्स बुकिङका दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। चलचित्रको अधिकांश सोजहरूमा 80-90 देखि लिएर 100% सम्मको अकुपेन्सी छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चाहिँ मर्निङको सोमा 20% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 देखि 70% सम्मको देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज छैटौं दिन पनि 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको माग्ने राजाले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 7 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल नेउपानेको निर्देशनमा मनिष राउत एसोसिएट निर्देशक रहेको भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विजय बराल, केके अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा, रियर राई लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै पोजिटिभ रिभ्यू पाइरहेको छ। तर फिल्मले बक्स अफिसमा भने औसतको मात्र व्यापार गरिरहेको छ। यो फिल्मको पनि आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 5 दिनसम्म 70 देखि 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज छैटौँ दिन चलिरहेको छ। यो फिल्मले पनि आज प्राय सिनेमा घरहरूमा डिल डे भएका कारणले राम्रो अकुपेन्सी लिएको थियो। दर्शक महानुभावहरू, चलचित्रको आजको एडभान्स बुकिङका केही दृश्यहरू पनि यति बेला हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। यसबाहेक चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा 10% भन्दा माथि थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि 30 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40% भन्दा माथि रहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोड भन्दा माथिको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।